नमस्कार साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल the जीवन गुरुङ सोमा। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो देशको बारेमा जुन देश विकसित सुन्दर त छँदैछ, यो देश हाम्रो युवाको ढुकढुकीमा बसेको देश पनि हो। एउटा यस्तो देश जुन देशमा केवल 20 मिनटको लागि पनि राजा भएको थियो। एउटा यस्तो देश जहाँको पूर्व राष्ट्रपतिलाई 30 भन्दा धेरै पटक ज्यान मार्ने हमला भएको थियो। एउटा यस्तो देश जहाँको स्कुलमा दिइन्छ सेक्स एजुकेसन। एउटा यस्तो देश जुन देशलाई सिटी अफ लाइट नामले पनि चिनिन्छ। एउटा यस्तो देश जुन देशमा पहिलो आर्टिफिसियल हार्ट ट्रान्सप्लान्ट गरिएको थियो। हो, आज हामी कुरा गर्दैछौँ धेरै धनी, सम्पन्न र विकसित देश फ्रान्सको बारेमा। आफ्नो दिलको धड्कनलाई थामेर बस्नुहोस्, किनकि म आज तपाईँहरूलाई लैजाँदैछु फ्रान्स देशको यात्रामा। फ्रान्सको आधिकारिक नाम the French Republic हो र यसको राजधानी पेरिस हो, जुन सहरलाई सिटी अफ लाइट अर्थात् प्रकाशको सहर भनेर पनि चिनिन्छ। यो देशको क्षेत्रफल 5,47,556 वर्ग स्क्वायर किलोमिटर रहेको छ। क्षेत्रफलको अनुसार युरोपियन युनियनको सबैभन्दा ठुलो देश पनि यही हो। यहाँको जनसङ्ख्या 6,86,05,616 रहेको छ। फ्रान्स संसारको 20औं धेरै जनसङ्ख्या भएको देशभित्र पर्दछ। यहाँको जनघनत्व 122 प्रति वर्ग स्क्वायर किलोमिटर रहेको छ र यहाँको आधिकारिक भाषा फ्रेन्च हो। यो भाषा यहाँको 90% भन्दा धेरै मानिसहरूले बोल्छन्। यहाँ धेरैभन्दा धेरै क्याथोलिक धर्म मान्नेहरू गर्छन्। यो धर्म मान्नेहरूको लगभग 30% को हाराहारीमा छ र इस्लाम धर्म मान्ने 10% र अन्य धर्म मान्नेहरू 10% को हाराहारीमा छन् र 50% मानिसले कुनै पनि धर्मलाई मान्दैनन्। यहाँको पैसालाई युरो भनिन्छ, जसको आजको विनिमय दर अनुसार 1 युरो नेपाली रुपियाँ अनुसार 163 रुपियाँ हुन आउँछ। फ्रान्सको साक्षरता दर 99% रहेको छ। यो देशलाई धेरै शिक्षित देशमा गणना गरिन्छ। यहाँ अरू देशमा जस्तो शिक्षा दिए पनि फरक के पाइन्छ भने यहाँको स्कुलमा सेक्स एजुकेसन पनि दिने गरिन्छ। यही देशमा संसारको पहिलो आर्टिफिसियल हार्ट ट्रान्सप्लान्ट पनि गरिएको थियो, जुन कार्य 2013मा राजधानी पेरिसमा गरिएको थियो। अप्रिल फुल मनाउने चलन पनि फ्रान्सबाट नै सुरुवात भएको हो। यही देशले साइकलको आविष्कार पनि गरेको हो, साथै प्यारासुट, हट एयर बेलुनको आविष्कार पनि यही देशले गरेको हो। पहिला वेश्यावृत्तिलाई कानुनी मान्यता दिएको थियो, तर पछि यो मामला निकै गम्भीर भएर देशलाई नै नकारात्मक असर पुर्याउने देखेर यो पेसालाई प्रतिबन्ध लगाइयो। आज पनि फ्रान्समा सेक्स बेच्नलाई होइन, सेक्स किन्नेलाई कारबाहीको भागीदार बनाइएको छ। फ्रान्सको सीमाहरू धेरै देशसँग जोडिएका छन्। उत्तरमा बेल्जियम, पूर्वमा जर्मनी र स्विजरल्यान्ड, दक्षिणमा इटाली र स्पेन र मोनाको र पश्चिममा अटलान्टिक महासागर। देशको भू आकृति अत्यन्त विविध छ। आल्प्स पर्वत युरोपको सबैभन्दा अग्लो शिखर पनि यही देशमा छ र अन्यमा पिरिनी पर्वत पनि यही देशमा छ। हरियाली मैदान र उर्वर कृषिभूमिले भरिभराउ रहेको छ। फ्रान्सको इतिहास अत्यन्त पुरानो र गौरवशाली छ। प्राचीन समयमा यो क्षेत्र गौल भनेर चिनिन्थ्यो, जहाँ सेल्टिक जातिहरू बसोबास गर्थे। रोमन साम्राज्यले यस क्षेत्रमा आफ्नो शासन विस्तार गरेपछि गौललाई फ्रान्सको रूप दियो, तर फ्रान्सको वास्तविक पहिचान सुरु भयो मध्ययुगमा, जब त्यहाँ राजतन्त्र स्थापना भयो। कैयौँ राजाहरूले शासन गरे, जसमा लुइस चौथौँ सबैभन्दा चर्चित राजा भए, जसले फ्रान्सलाई युरोपको शक्तिशाली साम्राज्य बनाएका थिए। तर 1989मा एउटा ठुलो घटना घट्यो, फ्रान्सेली क्रान्ति। स्वतन्त्रता, समानता र भ्रातृत्व भन्ने नारा लिएर जनताले राजतन्त्रलाई समाप्त गरे। यो क्रान्तिले विश्वभर स्वतन्त्र र लोकतन्त्रको बाटोको बिउ रोप्यो। 1830को जुलाई क्रान्तिमा राजा चार्ल्स दशौंले जनआन्दोलनको दबाव थाम्न नसकेर राजगद्दी त्यागेर आफ्नो छोरा लुइस आन्तोइलाई राजा बनाएर देश छोडे र लुइसले पनि केही मिनटमा नै आफ्नो भतिज लुइस फिलिपलाई राजगद्दीमा बसाले। त्यसैले उनी फ्रान्सको इतिहासमा केवल 20 मिनटको राजा भनेर विश्व प्रसिद्ध भए। पछि नेपोलियन बोनापार्ट उदाए, एक सैनिक ए रणनीतिकार जसले फ्रान्सलाई विश्व शक्तिमा रूपान्तरण गरे। तर नेपोलियनको पतनपछि पनि फ्रान्सले आफ्नो पहिचान गुमाएन। दुईवटा विश्वयुद्धको कठिनाइपछि पनि फ्रान्सले फेरि उभियो र आधुनिक युरोपको नेतृत्व गर्न पुग्यो। फ्रान्सको पूर्व राष्ट्रपति चार्ल्स दी गौलको पनि नाम फ्रान्सको इतिहासमा बिर्सन नसकिने घटनाहरू छन्, जसको शासनकाल 1959देखि 1969सम्म रह्यो। उनको शासनकालमा तीव्र विरोध र हत्याका धेरै प्रयासहरू भएको थियो। खास गरी अल्जेरियाको स्वतन्त्र सम्बन्धी नीतिका कारण उनीमाथि 30 चोटिभन्दा धेरै हत्याको प्रयास भएको थियो। सबैभन्दा चर्चित हमला 1962मा पेरिसको नजिक पेटी क्लामर भन्ने ठाउँमा भएको थियो, जुन घटनालाई पेटी क्लामर एट्याक भनेर चिनिन्छ। उनको कारमा गोलीको वर्षा नै भएको थियो, जसअनुसार उनको कारमा 14 गोली लागेको भए पनि चमत्कारिक रूपमा उनी र उनको श्रीमती बाँच्न सफल भएको थियो। त्यसपछि पनि उनीमाथि पटक पटक हमला भयो, तर सबै असफल रह्यो। उनीमाथि हत्या प्रयास गर्ने समूह फ्रान्सेली राष्ट्रवादी आतङ्ककारी समूह OAS अर्थात् अर्गनाइजेसन the लार्मे सेक्रेट थियो। त्यो बेला अल्जेरिया फ्रान्सको उपनिवेश थियो र चार्ल्स डी गौलले अल्जेरियालाई स्वतन्त्र देश हुन दिने समर्थन गरेका थिए र उनीमाथि देशद्रोही मानेर हत्या गर्ने प्रयास भएको थियो। उनीहरू अल्जेरियालाई कुनै पनि हालतमा स्वतन्त्र हुन नदिने पक्षमा थिए। फ्रान्सलाई कला र संस्कृतिको राजधानी भनेर पनि भन्न सकिन्छ। यहाँको भाषा, सङ्गीत, चित्रकला, साहित्य र वास्तुकलाले संसारभरि गहिरो प्रभाव पारेको छ। फ्रान्ससँग पुरा 49 वर्ल्ड हेरिटेज साइट यानि कि विश्व धरोहरहरू छन्, जुन इटली, चाइना र जर्मनी पछि चौथो नम्बरमा पर्दछ। साहित्यमा Victor Hugo, Alexandre Dumas, Albert Camus जस्ता लेखकहरूले मानव मनोविज्ञान र स्वतन्त्रताको सन्देश फैलाएको छ। कला र वास्तुकलामा लुम्र सङ्ग्रहालय विश्वचर्चित रहेको छ। यहाँबाट Coco Chanel, Dior, Louis Vuitton जस्ता नामहरू विश्व प्रसिद्ध छन्। विश्वमा ब्युटी प्रोडक्टको योगदानमा फ्रान्सको लगभग 60% हिस्सा रहेको छ र यहाँको महिलाहरू पुरुषभन्दा धेरै बाँच्नेमा पनि पर्दछन्। यहाँको महिलाहरूलाई पुरै स्वतन्त्रता र सम्मान दिने गरिन्छ। यही भएर यहाँको महिला सुन्दर महिलाहरूको देशको सूचीभित्र पर्दछ। खाना र पेय संस्कृतिमा पनि फ्रान्स धेरै अगाडि छ। फ्रान्सेली भोजन विश्वकै उत्कृष्ट मानिन्छ। क्रोइसा, बागेट, चिज, वाइन र मिठाईहरू यहाँको पहिचान हुन्। यहाँ 300 भन्दा पनि धेरै पनिरको आइटमहरू पनि पाइन्छ। यहाँका मानिसहरू जीवनलाई कलाका रूपमा लिन्छन्। आराम, स्वाद र सौन्दर्यको प्रेम यहाँको जीवनशैली हो। फ्रान्स संसारकै सबभन्दा बढी पर्यटक आउने देश पनि हो। यहाँ हरेक वर्ष करिब 90 मिलियनभन्दा धेरै पर्यटकहरू आउने गर्छन्। पेरिसको एफिल टावर, लुम्र सङ्ग्रहालय, सिन नदी क्रुजमा सधैँ पर्यटकले भरिभराउ हुन्छ। हरेक वर्ष एफिल टावरमा विवाहित जोडी आफ्नो माया दर्शाउन र आफ्नो जीवनको सुरुवात खुसी खुसी गर्न पाऊँ भनेर पुग्ने गर्छन्। यही सहरमा संसारकै ठुलो मध्ये एक लुभ्र म्युजियम छ। यो सङ्ग्रहालयमा 3,80,000 वस्तुहरू सङ्ग्रहित छन्, जसमा 35,000 भन्दा बढी प्रदर्शनको लागि राखिएको छ। हाम्रो देशमा पूर्वको मेची होस् या पश्चिमको काली, सगरमाथाको टुप्पामा होस् या तराईको फाँट, जहाँ गए पनि एउटै टाइम सेट देख्नुहुनेछ। तर फ्रान्समा दुई होइन, चार होइन, पुरा 12 टाइम जोन पाउनुहुनेछ। फ्रान्समा यात्रा गर्नु केवल दृश्यको कुरा होइन, एउटा अनुभूति हो, इतिहास, कला र आधुनिकताको सङ्गम हो। फ्रान्स युरोपको तेस्रो ठुलो अर्थतन्त्र पनि हो। मुख्य क्षेत्रहरूमा कृषि, उद्योग, पर्यटन र टेक्नोलोजी हो। फ्रान्स विश्वकै ठुलो वाइन उत्पादन देश पनि हो र कृषिमा अत्याधुनिक प्रविधिको प्रयोग पनि गरिन्छ। यहाँका कम्पनीहरू एयरबस, रेनल्ट, टोटल एनर्जी जस्ता ब्रान्डहरू विश्वविख्यात छन्। शिक्षा क्षेत्रमा सार्बन विश्वविद्यालय, एकोल नर्मल सुपरियर विश्वकै उत्कृष्ट शैक्षिक संस्थाहरूमा पर्दछन्। फ्रान्समा नेपालीहरू फ्रेन्च आर्मी हुन पाउनुलाई गर्वको विषय ठान्दछन्। त्यसैले यो देश हाम्रो देशको युवाहरूको ढुकढुकीमा बसेको देश पनि हो। आज पनि फ्रेन्च आर्मी हुन कैयौँ नेपालीहरू लालायित छन्। स्टुडेन्ट भिजामा होस् या वर्किङ भिजामा युरोप जाने युवाहरूको फ्रेन्च आर्मीलाई नै आफ्नो पहिलो रोजाइ बनाएको पाइएको छ। हालसम्म यकिनन तथ्याङ्क नभए पनि लगभग 1500को हाराहारीमा नेपाली युवाहरू फ्रेन्च आर्मीमा संलग्न छन्। साथै फ्रान्स विज्ञान, साहित्य र दर्शनका क्षेत्रमा नोबेल पुरस्कार विजेता पाउने देश पनि हो। फ्रान्स केवल एउटा देश होइन, यो एउटा विचार हो, एउटा प्रेरणा हो, स्वतन्त्रता, समानता र भ्रातृत्वको देश हो, जहाँ कला, सौन्दर्य र विवेक सँगसँगै बाँच्ने गर्दछ। यदि तपाईँहरूले संसार बुझ्न चाहनुहुन्छ भने फ्रान्सको इतिहास र संस्कृति बुझ्नु आवश्यक छ। धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को कुन देशको बारेमा वा कुन सहरको बारेमा भिडियो हेर्न वा जान्न चाहनुहुन्छ कमेन्टमा लेख्न नबिर्सिनुहोला। म त्यही देश वा सहरको बारेमा भिडियो बनाएर तपाईँहरूमाझ ल्याउनेछु। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा।